आजको यस गरिमामय कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, त्यस्तै गरेर अतिथिज्यूहरू र हाम्रो कार्यक्रमको निमन्त्रणालाई स्वीकार गरेर यहाँ आउनुभएका हजुरहरू सम्पूर्णलाई हार्दिक नमस्कार। साहित्यसुधा नेपालको यो सिङ्गो एउटा परिवारकै तर्फबाट हार्दिक आभार व्यक्त गर्छु। आज साहित्यसुधा नेपालको वार्षिक उत्सव हो। यो वार्षिक उत्सवको अवसर पारेर साहित्यिक विधामा, साहित्यका क्षेत्रमा कलम चलाउँदै आउनुभएका अग्रज स्रष्टाहरूलाई, अग्रज यहाँभन्दा हामीभन्दा अगाडि धेरै योगदान दिइसक्नुभएका स्रष्टाहरूलाई सम्मान गर्ने कार्यक्रम पनि राख्ने गरेका छौँ। हरेक वर्ष यसै गरी 3जना स्रष्टाहरूलाई सम्मान गर्दै आइरहेका छौँ। आगामी दिनमा पनि अझै धेरै स्रष्टाहरूलाई यसरी नै सम्मान गर्दै जान पाइयोस् भन्ने लागेको छ। र हाम्रो यो साहित्यसुधा नेपाल स्थापना अलिकति मैले भन्नै पर्ने हुन्छ, स्थापना भएको 2075 सालमा हो। आजसम्म आइपुग्दा साहित्यसुधा नेपालले विभिन्न साहित्यिक गतिविधिहरू, विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। अहिलेसम्म गर्दा आजसम्म आएर हेर्दाखेरि यो आज हाम्रो 42औँ कार्यक्रम भइरहेको छ। यसले गर्दा साहित्यका क्षेत्रमा अलिकति भए पनि साहित्यसुधा नेपालले केही त गरोस्, केही त गर्छ, केही त गर्नेछ भन्ने लागेर हामी यसरी लागिपरेका छौँ। यहाँहरूको साथ, सहयोग, समर्थन यो भव्य उपस्थितिले पनि देखाइरहेको छ। तिमीहरू थाक्नु हुँदैन, तिमीहरू अझै अगाडि बढ्नुपर्छ, अझै सशक्त कार्यक्रमहरू लिएर आउनुपर्छ, साहित्यका लागि अझै अगाडि बढ्नुपर्छ भनेर झकझक्याउनु भएको छ भन्ने बोध भइरहेको छ। धेरै धेरै धन्यवाद दिन्छु, आभार व्यक्त गर्छु। र साहित्यसुधा नेपालको यो जुन हाम्रो यो ब्यानरमा देखिरहेको छ, आजको यो कार्यक्रमलाई केही केही संस्थाहरूले हामीलाई तपाईँहरू थाक्नु हुँदैन है भनेर प्रायोजन पनि गरिदिनु भएको छ। उहाँहरूलाई हामी धेरै धन्यवाद दिन्छौँ, आभार व्यक्त गर्छौँ। आगामी दिनमा पनि हाम्रो साथ सहयोग रहनेछ भन्ने उहाँहरूले हामीलाई भन्नुभएको छ। यहाँ हेर्नुभयो भने ती नितान्त साहित्यिक संस्था होइनन् भन्न त मिल्दैन। एउटा संस्था छ एपेक नेपाल, त्यसका अध्यक्ष हुनुहुन्छ आदरणीय व्यक्तित्व वरिष्ठ साहित्यकार विश्वविमोहन श्रेष्ठ। उहाँले पनि हामीले गरेको कार्यक्रमलाई देखेर म एउटा सानो सहयोग भए पनि किन नगरौँ, यो संस्थालाई अगाडि बढाउन भनेर सहयोग गर्नुभएको छ। कृपया उहाँका लागि एकचोटि सबैजनाले जोरदार ताली बजाइदिनु न। आदरणीय विश्वविमोहन श्रेष्ठज्यूलाई मैले अगाडि बोलाएकी थिएँ तर आउनु भएन, पछाडि कुनामा बस्नुभएको छ। एकपल्ट उठिदिनु हुन चाहिँ अनुरोध गरेँ मैले। त्यस्तै गरी अर्को संस्था छ हिमालय उद्धार सङ्घ। कतिजनाले सुन्नुभएको छ, कतिजनाले सुन्नुभएको छैन यो संस्थाको नाम। तर यो संस्थाले साहित्य सुधालाई अगाडि बढाउन 2-3 वर्ष अगाडिदेखि नै हामीलाई घचघच्याउँदै आएको छ, सहयोग गर्दै आएको छ। हामी कहिलेकाहीँ अलिक समय 2-4 महिना चुपचाप बसेको देख्यो भने खै तपाईँहरूको भनेर झकझक्याउनुहुन्छ। त्यसबाट पनि प्रतिनिधित्व गरेर बहिनी आउनुभएको छ कमला राई, एकपल्ट उठिदिन अनुरोध गर्छु। त्यस्तै गरी त्यहाँ ब्यानरमै छ दुईटा संस्था छन्, हस्पिटल लाइन हेर्नुभयो भने हस्पिटल हुन् तिनीहरू, तर हस्पिटलले पनि हेर्नु त स्वास्थ्य क्षेत्र पनि साहित्यिक क्षेत्रसँग कसरी जोडिएको छ। हामीले उहाँहरूसँग भिख माग्दै दिनुहोस् दिनुहोस् भन्दै गएको होइन, उहाँहरूले हामीलाई घचघच्याउनुहुन्छ, तपाईँहरू केही कार्यक्रम गर्नुहोस्, अगाडि बढ्नुहोस्, साहित्य क्षेत्र पनि हाम्रै हो भन्नुहुन्छ। योभन्दा ठुलो कुरा हाम्रा लागि के होला र जस्तो लाग्छ। त्यहाँबाट चाहिँ यहाँ प्रतिनिधि आउनुभएको जस्तो लागेको छैन मलाई। र उहाँका लागि पनि एकचोटि जोरदार ताली बजाइदिन अनुरोध गर्छु। र अर्को संस्था छ ब्यानरमा देखिरहनु भएको छ नेपाल वायु सेवा निगम, यहाँहरूलाई थाहा नै छ। म त्यो संस्थामा काम त गर्छु, म आफूले त्यसमा गरे पनि संस्थाले चाहिँ तपाईँले गरेको जस्तो म मेरो इन्भल्भमेन्टहरू देखेर, मेरो मुभमेन्टहरू देखेर, साहित्यिक गतिविधिहरू देखेर, अहिले त सञ्जाल छ, सञ्जालले देखाइदिन्छ, मैले भनिराख्न पनि पर्दैन। र त्यही संस्थाभित्र पनि एउटा संस्था छ नेपाल वायु सेवा निगम साहित्य समाज भन्ने छ, नेवानी साहित्य समाज भन्ने। त्यो संस्थाले पनि विभिन्न साहित्यिक कार्यक्रमहरू गर्छ। त्यो कार्यक्रममा पनि मैले कतिपय यहाँ उपस्थित हुनुहुन्छ दिग्गज व्यक्तित्वहरूलाई निमन्त्रणा गरेकी छु, कतिपल्ट पुग्नु भएको छ र अबका कार्यक्रमहरूमा तपाईँहरूको पनि पालो आउनेछ। त्यो संस्था छ, त्यो संस्थाले पनि हामीलाई साहित्य सुधालाई केही सहयोग गरेको छ। एकचोटि यो संस्थालाई पनि यहाँहरूले ताली बजाइदिनु हुनेछ भन्ने लागेको छ।
र हाम्रो अबका योजनाहरू केही केही योजनाहरू बनाएर अघि बढिरहेका छौँ। हाम्रो संस्थाका सल्लाहकार आदरणीय व्यक्तित्व कलानिधि दाहालज्यू यहीँ हुनुहुन्छ। सुरुवातीदेखि नै हामीलाई सल्लाह दिनुहुन्छ, गल्ती गर्यो भने एउटा लौरो हातमा बोकेर ठक्क ठक्क पार्नुहुन्छ। अघि मैले यहाँ दीपज्योति नमस्तुते भन्दाखेरि किन अशुद्ध उच्चारण गरी भनेर मलाई बाले पछाडि भन्दै गरेको सुनिसकेको छु भनेपछि यसरी घचघच्याइदिने एउटा लौरो पनि चाहिन्छ हामीलाई। त्यो लौरोको काम गर्नुभएको छ, हार्दिक आभार व्यक्त गर्छु आदरणीय कलानिधि दाहालज्यूलाई। त्यस्तै गरी हाम्रो संस्थाका संरक्षक दुईजना हुनुहुन्छ, दुईजना आदरणीय व्यक्तित्वहरू, प्राध्यापक डाक्टर रामप्रसाद गेवालीज्यू आज उहाँ आफै सम्मानित हुँदै हुनुहुन्छ एउटा संस्थाबाट र यहाँ उपस्थित हुन सक्नु भएन, बनेपामा होला सायद, उहाँ उता हुनुभएको छ। र अर्का व्यक्तित्व हुनुहुन्छ डाक्टर देवी नेपाल, उहाँ चाहिँ आउँदै हुनुहुन्छ, बाटोमा हुनुहुन्छ। उहाँ पनि एउटा कार्यक्रममा धुलीखेलमा आज बिहानकै साहित्यिक कार्यक्रम भ्याएर दौडिँदै आउँदा भर्खर खबर गर्नुभएको छ, आइपुग्न लागे भनेर उहाँ आउँदै हुनुहुन्छ। यसपछि उहाँले पनि यो संस्थाको बारेमा धेरै कुराहरू भन्नुहुनेछ। र मैले संस्थाको थोरै परिचय सामान्य दिएँ। त्यसपछि हामीले अबका दिनमा भनेको केही केही योजनाहरू बनाएका छौँ। अब छिट्टै नै यहाँहरूसँग यसै गरी सबैजना सहभागी हुने गरी सबै सामेल भएर वाचनको कार्यक्रम गर्ने अनि अरू केही केही विशेष कार्यक्रमहरू राख्ने भनेर गर्दैछौँ चाँडै नै। त्यतिखेर हामी सबैजना एकचोटि सहभागी भएर वाचनमा पनि सहभागी हुन्छौँ। त्यस्तो खालको कार्यक्रमहरू पनि लिएर आउने योजना बनाउँदैछौँ। धेरै धेरै धन्यवाद यहाँहरूलाई। र सबैभन्दा त आज यहाँ मैले बिर्सिनै नहुने एकजना यहाँ मेरो साथी आउनुभएको छ, सुरज थपलिया, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु कार्यक्रमको सुरुदेखि नै अन्तिमसम्म। उहाँ यस्तो व्यक्ति हुनुहुन्छ, कतिपयले चिन्नुहुन्छ कतिपयले चिन्नुहुन्न। उहाँ आफैमा धुरन्धर कवि हो, उहाँ मेरो साथी हो, धुरन्धर कवि हो। तर उहाँको यस्तो कलाकारिता छ कि पहिला पहिला कतिवटा कार्यक्रममा उहाँ आउनुभएछ, जानुभएछ, मैले देख्दा पनि देखिनँ छु कोही बेला। तर बेलुका उहाँको त्यो कलाकारिता यसरी आउँछ कि कुनै भिडियो अनि कुनै फोटोहरू यसरी आउँछ कि चमत्कारिक रूपमा यति राम्रो गरी त्यो कार्यक्रमलाई व्यवस्थित रूपमा फोटो भिडियोहरू यसरी उपलब्ध गराइदिनुहुन्छ। त्यो स्वतस्फूर्त उहाँ एउटा कवि हो नि त, उहाँ स्वतस्फूर्त रूपमा उपलब्ध गराइदिनुहुन्छ। त्यस्तो व्यक्ति मेरै अगाडि हुनुहुन्छ। आज पनि उहाँ त्यो भूमिका निर्वाह गरिरहनु भएको छ। हार्दिक आभार व्यक्त गर्छु। आगामी दिनमा पनि साथ सहयोग पाइरहँ। र मैले अब यहाँ सबैको नाम लिएँ भने यो कार्यक्रमै दिनभरि मै मात्रै बोल्ने जस्तो हुन्छ। यहाँ धेरैजना आउनुभएको छ, भक्तपुरबाट आउनुभएको छ, सिरा सर्लाहीबाट पनि आइपुग्नु भएको छ, त्यस्तै गरी ललितपुरबाट आउनुभएको छ, काठमाडौँका त सबै ठाउँबाट देखिरहेको छु। आदरणीय दिदीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, अग्रज व्यक्तित्व हुनुहुन्छ। भक्तपुरबाट कविराज घिमिरे दाजु अगाडि बसिरहनु भएको छ। कति व्यस्त हुँदा हुँदै पनि बहिनीको कार्यक्रम भनेर आएँ भन्दै आउनुभएको थियो। मैले यहाँ नाम लिन थालेँ भने यो कतिजनालाई चित्त पनि दुख्छ, कसैको नाम लियो कसैको लिएन। त्यसो हुँदाखेरि मैले सबैजना उत्तिकै मेरो लागि उत्तिकै प्रिय हुनुहुन्छ, उत्तिकै आदरणीय हुनुहुन्छ। र यति भने हाम्रो कार्यक्रमको औचित्य भनेको साहित्यमा नै केही काम गरौँ भनेर लागिपरेका र यसरी आज पुरस्कार समर्पण गर्ने कार्यक्रममा यहाँहरूले साथ दिनुभएको छ, यही नै हो। यसको लागि धेरै धेरै धन्यवाद। र मेरा यी आफ्ना यी भनाइहरू म यतिमै सीमित गर्छु। सबैलाई धन्यवाद, नमस्कार।